हजुर, के भनिदिनुहुन्छ?
धन्यवाद तपाईँहरूलाई पनि, सबैजनालाई धन्यवाद। यहाँ उपस्थित लगायत भोटेकोशी सरोकार मञ्चलाई पनि विशेष धन्यवाद दिन चाहन्छु म। स्पेसल त मलाई आज के खुसी लागेको छ भने यो नेपालकै स्थानीय तहहरूमध्येको सबैभन्दा पहिलो स्थानीय तह जस्तो लाग्छ मलाई भोटेकोशी गाउँपालिका सिन्धुपाल्चोकको, होइन?
हजुर,
सिन्धुपाल्चोक जिल्ला अन्तर्गत रहेको यो चाइना बोर्डरसँग जोडिएको चाहिँ पालिका पनि हो यो, होइन? यो पालिकाले चाहिँ नेपालकै पहिलो काम, होइन, कसै कुनै पनि स्थानीय तहले नगरेको काम गरे जस्तो लाग्छ मलाई। त्यसको लागि सरोकार मञ्चको संयोजक आदरणीय दाई साङ्गे लामाज्यू लगायत भोटेकोशी गाउँपालिकाको प्रमुख राजकुमार पौडेल दाई र उपप्रमुख डाबुटी दिदी यहीँ हुनुहुन्छ, होइन? उहाँहरू सम्पूर्ण भोटेकोशी गाउँपालिकाको पदाधिकारी लगायत स्वास्थ्य कर्मीहरू लगायत सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। अघि नै कुरा आइसक्यो, भोटेकोशी गाउँपालिकाको लगभग 50 त होइन, अझ 60% नै मान्छे चाहिँ यहाँ काठमाडौँमा बस्छन् क्या। त्यसले गर्दाखेरि हाम्रो संयोजकज्यूले पनि भनिसक्नुभयो, विद्यार्थीहरू काठमाडौँमा स्पेसल्ली यहाँ बस्छन् र परीक्षाहरू चलिरहेको बेलामा त्यहाँको विद्यार्थीहरूलाई नागरिकता लिएर आऊ खोप लाउन भन्ने त्यो खालको एउटा अब उनीहरूसँग नागरिकता बनिसकेको अवस्था हुँदैन। त्यसो भएको कारणले गर्दा भोटेकोशी गाउँपालिकाले नै खोपको व्यवस्था गर्दाखेरि चाहिँ त्यो विद्यार्थीहरू पनि नछुट्ने भएको कारणले गर्दा चाहिँ यो एकदम स्पेसल प्रोग्राम हो। यो कार्यक्रमको लागि सम्पूर्ण टिमलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो राम्रो कामको प्रचार, होइन, यो चाहिँ सबै स्थानीय तहहरूले सिक्नपर्छ। र जस्तो तपाईँको रोल्पा डोल्पाको विद्यार्थीहरू त रोल्पा डोल्पा गएर लगाउनलाई एउटा खोपको मलाई लाग्छ 50 देखि 1 लाख रुपियाँ खर्च गर्नुपर्छ कि। त्यसको कारणले गर्दाखेरि भोटेकोशी गाउँपालिकाले जुन यो चाहिँ राम्रो एउटा कार्यक्रम, उदाहरणीय कार्य गर्नु भएको छ, यहाँहरूलाई विशेष धन्यवाद दिँदै म तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। प्रत्येक स्थानीय तहहरूले सकेसम्म काठमाडौँलाई एउटा चाहिँ जोडिएर बसेको व्यक्तिहरूलाई यसरी नै खोप मात्रै होइन, यो तपाईँको मैले कोभिडको बेलामा धेरैजना स्टुडेन्टहरू अझै काठमाडौँ र चाहिँ तपाईँको भोटेकोशी त अझ नजिक पर्छ, धेरै टाढा टाढाको विद्यार्थीहरू रोएर बसेको अवस्था पनि देखाएको छु। आइएमईहरू बन्द, ब्याङ्कहरू बन्द भएको अवस्थामा सबै आर्थिक स्थिति डामाडोल भएर आफूसँग रुपियाँ नहुँदाखेरि मागेर खानु परेको अवस्था छ। त्यो स्थितिमा भोटेकोशीले देखाएको गरेको यो उदाहरणलाई एउटा चाहिँ अत्यन्त राम्रो उदाहरण मानेर अन्य स्थानीय तहहरूले पनि, अन्य जिल्लाको स्थानीय तहहरू सबैले यो कामलाई सिको गरोस् र यसलाई चाहिँ एउटा उदाहरणको रूपमा लियोस् भन्ने कुरा सम्पूर्णलाई अनुरोध गर्दै म यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको उबाट मिडिया मार्फत तपाईँहरू सबैजनालाई धन्यवाद।
धन्यवाद, thank you.